लामो समयदेखि ग्यासको आपूर्ति सहज नहुँदा अधिकांश उपभोक्ताको दैनिकी अहिले अस्तव्यस्त बनेको छ। धरानमा पनि अवस्था यस्तै सिर्जना भएको छ। हप्तौंसम्म पालो पर्खँदा समेत ग्यास आउन नसकेपछि उपभोक्ताहरूले सरकारवाला पक्षहरू सबैको प्रयासमा ग्यासको आपूर्तिलाई सहज बनाउन माग गरेका छन्। धरानबाट गोविन्द बस्नेतको रिपोर्ट। बिहानको झिसमिसे उज्यालोदेखि नै धरानका ग्यास डिलरहरूमा उपभोक्ताको भिड लाग्ने गर्दछ। हातमा खाली सिलिन्डर समाएका उनीहरूका आँखामा भने ग्यास भरिएको सिलिन्डर पाउने आशा रहेको हुन्छ। तर त्यो आशा धेरैका लागि एकै दिनमा पूरा हुँदैन। ग्यास अभावले धरानका हजारौं घर परिवारको दैनिकी नै प्रभावित बनेको छ। बिहान बेलुकाको खाना पकाउने सामान्य काम समेत अनिश्चित बनेपछि सर्वसाधारणको दैनिकी नै अस्तव्यस्त बनेको हो। बजारमा पर्याप्त ग्यास नआउँदा डिलरमा लामो लाइन लाग्ने, घन्टौं पालो कुर्नुपर्ने र रित्तो हात फर्किनुपर्ने अवस्था रहेको उपभोक्ता श्याम गुरुङको भनाइ छ।
यो चाहिँ मान्छेहरूको अब सिलिन्डरहरू पहिले आधा भएको कारणले गर्दाखेरि, अब पहिले पहिले आधा दिएको थियो नि त, त्यो भएको कारणले गर्दाखेरि मात्रै यस्तो भएको हो। नत्र प्रिमाले जस राम्ररी दिएको छ, हामी प्रिमासँग चाहिँ कुनै पनि उयो छैन, एकदम राम्ररी दिएको। भनेको हिजो अस्ति आएको थियो नि हाम्रो आधा आधा ग्यास, त्यो भएको कारणले गर्दाखेरि मात्रै यस्तो अभाव भएको हो। नत्र प्रिमाले ग्यास एकदम मजाले दिइरहेको छ।
समस्या उहाँको मात्र होइन, अधिकांशले यही नियति भोगिरहेका छन्। एक हप्ता अघिदेखि पालोमा बस्दा समेत ग्यास नपाएको गुनासो छ गृहिणी रोशनी गुरुङको।
अब आज त ठ्याक्कै एक हप्ता भयो पालोमा राखेको, त्यही पनि पाएको छैन। आगोमा पकाएर खाँदा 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 हैरान, नानीहरूलाई टिफिन बनाउनुले खालि उयसमा म त क्यान्टिनमा भनिदिन्छु म त नानीहरूलाई। अब आगो सल्काउनु के अरे घाममा गाह्रो हुन्छ, अनि त्यो ग्यास छैन, अनि खालि क्यान्टिनमा टिफिन त, अनि खाना त अब आगोमा बिहान। अनि हिजो पनि बसिवरी गएको हामी त यहाँ, हिजो आउँछ भनेर 10 11 बजीसम्म, अनि यहाँ अस्ति राखेको छौँ हामीले चाहिँ नभ्याएर, अनि हिजो आउँछ भनेर आएको, फेरि आज चाहिँ आउँछ भनेर आइसकेको पालोमा यहाँ हामी।
ग्यास नपाएको भन्ने उपभोक्ताको गुनासो बढिरहेका बेला डिलरहरूले भने आफूहरू पनि समस्यामा परेको बताएका छन्। कामाख्या ग्यास डिलरका प्रतिनिधि विक्की सहनीका अनुसार उद्योगबाट पर्याप्त परिमाणमा ग्यास आपूर्ति हुन नसक्दा माग अनुसार वितरण हुन सकेको छैन। कृत्रिम अभाव नभई सीमित परिमाणमा आएको ग्यासलाई पालोका आधारमा वितरण गरिएको उहाँको भनाइ छ।
161 जनाको जम्मा बिल जम्मा गरेको थियौँ। आउने चाहिँ तपाईँको 150वटा आउने हो प्रायः आउँदा। अब त्यो सबै बिलवालालाई सुरुमा हामी दिन्छौँ, किन भन्दाखेरि अब उहाँहरू त पुरानो हो, पुरानोलाई त सुरुमा दिनै पर्यो, उहाँहरूले पालो लाउनु भएको छ। अनि उहाँहरूलाई दिइसकेर उब्रियो भने ठिक छ, हामी यो सिलिन्डर लाइन भएकोलाई दिन्छौँ। अब उब्रेन भने उहाँहरूको सिलिन्डरमा हामीले अगाडि जानकारी गराइदिन्छौँ, सिलिन्डर चाहिँ जम्मा राखिदिन्छौँ, अर्को लटमा फेरि पाइहाल्नुहुन्छ। हामीलाई यति चाहिन्छ भनेर पठाउनु भन्दाखेरि चाहिँ कम्पनीबाट त्योभन्दा अलिक कमै गरेर पठाइदिन्छ क्या।
खाना पकाउने आधारभूत इन्धन सहज नहुँदा अधिकांशको दैनिकी अहिले अस्तव्यस्त हुँदै गएको छ। त्यसैले उनीहरूले सम्बन्धित उद्योग, नेपाल आयल निगम, स्थानीय प्रशासन तथा सरकारवाला निकायहरूले तत्काल पहल गरी ग्यासको नियमित आपूर्ति सुनिश्चित गर्न माग गरेका छन्।